हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ फागुन 14 गते अनि हिजो 13 गते चाहिँ के थियो भन्दाखेरि हिजो सबैलाई थाहा, नेपालका सम्पूर्ण व्यक्तिलाई थाहा, हिजो प्रधानमन्त्री बालेन शाह तथा हैन गृहमन्त्री सुदन गुरुङको अनि अरू अरूहरूको सबैजनाको चाहिँ शपथ ग्रहण थियो क्या हैन। त्यस पछाडि हिजो बेलुका चाहिँ हाम्रोतिर चाहिँ के भयो भन्दाखेरि पुरै लाइन जाने पानी पनि हाउरी आउने भइरहेको थियो र त्यही कारणले चाहिँ राति मजाले सुतियो हैन, अन्धकार थियो, यताउति केही काम गर्न सकिएन। र बिहान बिहान चाहिँ म उठेँ, उठिसकेपछि फोन हेरेँ, फोन हेरिसकेपछि म चाहिँ अनलिमिटेड के खुसीको सीमै रहेन। किन भन्दाखेरि चाहिँ मैले सुरुमा देखेँ सुदन गुरुङ अर्थात् हाम्रो अहिलेको चाहिँ होम मिनिस्टरको चाहिँ पोस्ट देखेँ फेसबुकमा। त्यहाँ लेखेको थियो जय महाकाली, त्यस पछाडि you mess with wrong generation भनेर लेखेको थियो क्या। अनि त्यहाँनिर युज गरेको साउन्ड पनि यस्तो बवाल थियो नि, ओ my God, मलाई त यस्तो खतरा फिलिङ लाग्यो त्यो साउथ मुभिजभन्दा खतरा क्या। त्यो साउथ मुभिजमा हुन्छ नि हिरोले त्यो बदला लिन्छ नि जुन घटना पछाडि, कुनै पनि नराम्रो घटना भइसके पछाडि चाहिँ अन्तिममा हिरोले जुन बदला लिन्छ नि, ठ्याक सेम टु सेम के, सेम टु सेम। अनि बिहान बिहान हेर्दाखेरि अनि केपी प्लस होइन पहिलाको गृहमन्त्री होइन सबलाई चाहिँ समातिसक्यो, खाँदिसक्यो के एउटा पोको पारेर क्याचुकुचुक पारिसक्यो। अनि ओहो, म चाहिँ अनलिमिटेड खुसी छु, म चाहिँ अनलिमिटेड खुसी छु क्या। मान्छेहरू फेरि कति ए हे कस्तो कुरा गरेको यार, मान्छेहरू कतिजना कस्तो अन्धभक्तहरू हुन्छन् यार। केपी ओलीलाई समात्यो भनेर अब आन्दोलन गरिरहन् यार, आन्दोलन गरिरहन्, अनुहार छोपी छोपी कोही कोहीले फेरि अनुहार छोपी छोपी आन्दोलन गर्नुपर्ने आन्दोलन होइन कि यो यसमा बिकेको हो के, यति दिन्छु मसित हिँड भनेर त्यहाँनिर लगेको हो के, यति दिन्छु यो यो काम गर भने हो कि, मान्छेहरू पैसामा बिकेको हो। त्यो भित्रदेखि फिलिङ भएर चाहिँ होइन यो हाम्रो केपी ओली चाहिँ एकदम खतरा राम्रो मान्छे, राष्ट्रवादी, देशभक्ति, देशको लागि यति काम गरेको, यसको लागि चाहिँ म ज्यान दिन जान्छु भनेर गएको कोही पनि छैन क्या त्यहाँनिर। किन भन्दाखेरि ऊ त सरासरी भ्रष्टाचारी नै हो नि यार। दायाँमा किन लुकाउनु, दुनियाँलाई थाहा छ कि यो मान्छे खत्तम मान्छे हो, यो मान्छे भ्रष्टाचारी हो, यसले धेरै बिगाई काम गरेको छ यसले। तर पनि मान्छेले चाहिँ अगाडि भन्दैनन्। तर म भनिदिन्छु के कसले के गर्छ के भनिदिने, I don't care. जो गलत हो त्यसलाई गलत भन्नलाई के पर्खिनु पर्यो भनेको त्यही हो। जे होस् जेसुकै होस्, I don't care. यो कानुनी कारबाहीमा चाहिँ जो जो आउँछ नि त्यसकोलाई त्यो जेनजी आन्दोलनमा गोली हानेको थियो, मान्छे मारेको थियो, रगत बगाएको थियो, त्यस्तो के पनि गर्नु परेन क्या। अहिलेको आन्दोलनमा जो जो आउँछ नि त्यसलाई रगत ननिस्किने गरी हान्ने हो, त्यसलाई खुट्टाको नली भाँचिने गरी हान्ने हो कि, नभाँच्ने, फेरि भाँच्नु हुँदैन, कसैको टाउको फुटाउनु हुँदैन, कसैको रगत बगाउनु हुँदैन, तर यसरी हान्नुपर्छ कि साला खुट्टा त्यसको चाहिँ साला मैले भने न नली खुट्टा भाँचिनु चाहिँ भएन, तर भाँचियाभन्दा बढी दुख्नु पऱ्यो कि त्यो मुलालाई होइन। त्यसलाई थाहा होस् न मुला कति पीडा हुन्छ, कति चोट हुन्छ, कति दुख्छ भनेर। नाटक के खान गइरहेको, न बाउ मरेको, न सरकारले उसको बाउलाई समातेको, न आमालाई समातेको, न के गरेको। भ्रष्टाचारीलाई समाउँदाखेरि पनि बचाउन जान्छन् साला, त्यस्तोलाई छोड्नुहुन्छ त? त्यसलाई पनि नछोड्नु, मैले भनिदिएको छु। अब म भइदिएको भए त फेरि म पनि पुरै जान्थेँ त्यसरी, सुदन गुरुङकै पारामा हिँड्थेँ होइन। धन्न आफ्नो श्री लेखाएको छैन र म त्यहाँ छुइनँ, तर मेरो सोच चाहिँ त्यस्तै छ है, छोड्नु हुँदैन मुलाहरूलाई, देशद्रोहीहरूलाई चाहिँ म पनि पुरै आफ्नो मातृभूमि यो देशको चाहिँ कसम खाएर भन्छु कि त्यस्ता चोरहरूलाई चाहिँ छोड्नु हुँदैन। यदि म त्यस्तो ठाउँमा भइदिए भए म पनि छोड्थिनँ, त्यही हो।
सबैजनालाई आफू आफ्नो घरमा बस्नु होला, यसो मोबाइलतिर हेर्नु होला, कसलाई समात्यो, के गर्यो, रमाइलो लिनु के यार, टेन्सन किन लिने के त्यो चोर डाका भ्रष्टाचारीलाई समाउँदाखेरि यार, that. Okay, त्यही हो कुराकानी, बाई।